गायिका आस्था राउत पक्राउ परेकी छिन्। प्रहरी जवान रमेशा श्रेष्ठले दिएको अभद्र व्यवहार कसुर अन्तर्गतको जाहेरी अनुसार राउतलाई पक्राउ गरिएको हो। गायिका राउतमाथि कारबाही गर्न भनी प्रहरी जवान श्रेष्ठले दिएको जाहेरी दर्तासँगै प्रहरी राउतको खोजीमा जुटेको थियो। अन्ततः उनलाई प्रहरीले आज पक्राउ गरेको छ। प्रहरी कार्यालयलाई गत बुधबार दुर्व्यवहार गरेको प्रारम्भिक प्रतिवेदनलाई नै जाहेरी मानेर प्रहरीले राउतमाथि अभद्र व्यवहार कसुरको मुद्दा दर्ता गरेको थियो। अभद्र व्यवहार कसुरको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने कानुनमा उल्लेख गरिएको छ। यसमा 1 वर्षसम्म कैद र जरिमाना हुने व्यवस्था गरिएको छ। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान श्रेष्ठमाथि दुर्व्यवहार गरेको प्रतिवेदनमाथि अनुसन्धान तथा कारबाही गर्न काठमाडौँ परिसरलाई निर्देशन दिइएको थियो। राउत र प्रहरी जवान श्रेष्ठबीच भएको कुराकानीको भिडियो तथा त्यसबेला रेकर्ड भएको सीसीटीभी फुटेज समेतको प्रतिवेदन सङ्कलन गरेर महानगरीय प्रहरी कार्यालय रानीपोखरी मेट्रोमा पठाएको थियो। उक्त प्रतिवेदनमा जवान श्रेष्ठले आफूमाथि दुर्व्यवहार भएको उल्लेख गरेकी छिन्। मेट्रोले उक्त प्रतिवेदनमाथि कारबाही गर्न महानगरीय प्रहरी परिसर काठमाडौँ टेकुमा पठाएको थियो। यस्तै राउतले सो घटनालाई लिएर बाहिर ल्याएको भिडियो पनि प्रहरीले सङ्कलन गरेको छ। सो भिडियोका आधारमा राउतलाई साइबर अपराधसम्मको कसुरमा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार गत माघ 1 गते राउत भद्रपुर जाने क्रममा यो घटना भएको थियो। कानुन बमोजिम अधिकार प्राप्त सुरक्षाकर्मीले चेक जाँच गर्ने क्रममा राउतले दुर्व्यवहार गरेको देखिएको छ। राउत भद्रपुर जाने क्रममा मध्याह्न विमानस्थलमा पुगेकी थिइन्। सो क्रममा उनी आन्तरिक टर्मिनलको एक्सरेमा छिर्दा रातो बत्ती बलेपछि सुरक्षाकर्मीले ज्याकेट फुकाल्न लगाएका थिए। मेटल डिटेक्टिभ एक्सरेले रातो देखाएपछि सुरक्षाकर्मीले पुनः चेक जाँच गर्छन्। यस क्रममा राउत झोकिएर ज्याकेट फुकाल्दै एक्सरे मेसिनमा हालेको देख्न सकिन्छ। सो बेला उनले हातमा लिइरहेको कफीको कप प्रहरी कर्मचारीले सुरक्षित गरिदिएकी हुन्छन्। चेक जाँच सकिएपछि उनले त्यो फिर्ता गरिदिएकी थिइन्, तर राउतले कप ठेलाठेल गर्छिन्। केही बेरमा कपबाट कफी पोखिएको थियो र राउतको ज्याकेट भिजेको समेत थियो। यस क्रममा राउतले प्रहरी कर्मचारीलाई केही बेरसम्म गाली गरेको सीसीटीभी फुटेजबाट हामीले देख्न सक्छौँ। प्रहरीले विमानस्थलमा भएको घटनाको सीसीटीभी फुटेज सार्वजनिक गरेपछि गायिका राउतले भने फेसबुक लाइभमा माफी मागेकी छिन्। पक्कै पनि उनले माफी मागेर मात्रै पनि हुँदैन होला। कसैले पनि कसैलाई अभद्र व्यवहार गर्न पाइँदैन, यो जायजै पनि हो। अब भने राउतलाई के कस्तो कारबाही हुन्छ, के हुन्छ र राउत छिट्टै छुट्छिन् होला, त्यही आशा गरौँ। आदरणीय दर्शकबिन, तपाईँहरूले मन पराएकी गायिका छिट्टै छुटुन् र उनको उज्जवल भविष्यको कामना गर्छौँ।
तपाईँ पनि आफू पनि गायिका हुनुहुन्छ होइन, तपाईँ पनि दोलोखाको आस्था राउतजीको पनि अस्ति तपाईँले कतिको थाहा पाउनुभयो एयरपोर्ट काण्ड?
हजुर हजुर। त्यसको विषयमा मैले हेरेको थिएँ। एकदम दुःख पनि लाग्यो अनि एक हिसाबले गर्दाखेरि पीडित पनि हुनुहुन्छ आस्था पनि। नढाँटिकन राम्रोसँग भन्नुपर्दा चाहिँ उहाँ मैले त्यो एयरपोर्टको सीसीटीभी फुटेज हेरेको थिएँ राम्रोसँग दोहोऱ्याइ तेह्राइ। त्यसमा चाहिँ अब हुन त आस्थाजीको पनि गल्ती चाहिँ छैन म भन्दिनँ, आस्थाजीको गल्ती छ, किनकि अब उहाँले बोलीमा मिस्टेक गर्नुभयो, त्यो गल्ती छ। तर पनि सुरुमा चाहिँ जो ड्युटीमा खटिरहनु भएको प्रहरी हुनुहुन्थ्यो उहाँले अब हात झर्कारेकै देखिन्छ क्या। अब त्यसरी ड्युटीमा बसेको छु भन्दैमा अब प्रहरी छु हो भन्दैमा त्यस्तो गर्नु त मिल्दैन नि। अनि एउटा कलाकार मात्र होइन कि सर्वसाधारण जो कसैलाई पनि हात हालेर त्यसरी तान्नु चाहिँ मिल्दैन जस्तो लाग्छ कि। मैले धेरैचोटि दुई तिनचोटि हेर्दा नै हात तानेको अनि झर्कारेको चाहिँ देखिन्छ। त्यो त कस्तो अब होइन, दुःख लाग्छ मलाई त।
त्यहाँ आस्था तपाईँले त्यहाँनिर फुटेज हेर्दाखेरि आस्थाजीको चाहिँ तपाईँले मिस्टेक देख्नु भएन?
तर हजुर, आस्थाजी आउनु भएको अब हात उठाएको देखिन्छ होइन, हात उठाएर मलाई चेकिङ गर्नुहोस् भन्नुभएको देखिन्छ। अब देख्दाखेरि मात्रै अब त्यसमा आवाज त छैन, तर देखिँदाखेरि हात उठाइदिनु भएको देखिन्छ। अब त्यति गरेर अब सरल ढङ्गले अब चेकिङ गरेर छोडिदिनु भएको हो भने कुनै पनि त्यहाँ आपत्ति हुन्थ्यो जस्तो लाग्दैन मलाई जहाँसम्म, किनकि आस्थाजी कुनै क्रिमिनल पनि होइन, अब कुनै अब देश नै छोडेर भाग्न लागेको मान्छे पनि होइन नि होइन। अब कतिपय ठाउँमा चाहिँ यस्तो भन्छन् कि अब त्यो अब त फलो गर्नु नै पर्छ सबैले, तर पनि समस्या के छ कोही बेला त्यसलाई पनि बुझ्ने चाहिँ हाम्रो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता र सबै ठाउँमा त्यस्तो पनि भन्छन्। समय र परिस्थितिलाई बुझेर, किनकि आस्थाजी एकदम हतारमा हुनुहुन्थ्यो त्यो बेला, उहाँले भनी पनि रहनु भएको छ, आउँदा पनि एकदम हतालेर होइन दौडेर आउनु भएको जस्तो देखिन्छ नि त त्यो फुटेजमा। त्यो अनुसारले पनि अब हुन त प्रहरीले ड्युटीमा जो हुनुहुन्थ्यो उहाँले आस्थाजी भनेर नचिन्नु भएको पनि हुनसक्छ, नचिन्नु भएको पनि उहाँ अनाउन्स गरेर हजुर
रुल्स भनेको सबैलाई होइन, रुल्स भनेको आस्थाजीलाई मात्र होइन, होइन सबैलाई इक्वल नै हुन्छ।
होइन ठिक छ, हजुर रुल्स त फलो गर्नु नै पर्छ, तर पनि कुन बेला चाहिँ अब कन्डिसन हेरेर पनि रुल्स फलो गर्नुपर्ने हुन्छ कि।
चिन्नु र नचिन्नुमा चाहिँ फरक भएन।
अब हस्पिटलमा जाँदा पनि अब मान्छे मर्न लाग्यो ल उसको फर्मेलिटी पुरा गरेर मात्रै उपचार गर्ने भन्ने हुँदैन नि त नि होइन, किनकि
प्राय हुन्छ। यदि तपाईँ एक्सिडेन्ट केसमा जानुभयो भने तपाईँले पुलिस केस नगरिकन उपचार पाउनुहुन्न हस्पिटलमा पनि।
होइन त्यो चाहिँ एकदमै अब त्यो रुल्स नै त्यो हजुर
जतिसुकै क्रिटिकल भए पनि डक्टरले छुँदैन कि यदि पुलिस रिपोर्ट ल्याएको छैन भने।
हजुर हजुर। तर त्यो केसमा चाहिँ के हुन्छ भने बिरामीलाई मार पर्छ क्या, बिरामी मरिसक्छ तब त्यो केसहरू पुरा गर्दै गर्दा फर्मेलिटी पुरा गर्ने बेला चाहिँ बिरामी चाहिँ मरिसक्ने कन्डिसन पनि कतिपय ठाउँमा छ क्या। अनि त्यो गर्नुभन्दा चाहिँ अब बिरामी हेर्न बेटर हुन्छ नि। त्यसै केसमा चाहिँ मैले के भन्नु खोजेको, मैले फोकसमा त भने मैले आस्थाजी गलत हुनुहुन्न, प्रहरी गलत हुनुहुन्छ भन्नु खोजेको होइन। प्रहरीले एकदम धेरै सहयोग पुऱ्याउनु भएको हुन्छ अनि धेरै ठाउँमा हामीलाई सहयोग पनि पुऱ्याउनु भएको हुन्छ।
त्यो कन्डिसनमा चाहिँ प्रहरी गलत देख्नुभयो तपाईँले?
मैले गलत नै भन्नु खोजेको होइन, त्यो कन्डिसनमा सरल ढङ्गले छोडिदिनु भएको पनि फरक पर्दैन थियो होइन। एकदमै दुवैजनाले बुझ्नु भएन के, उहाँ पनि आवेशमा आउनुभयो, उहाँ पनि आवेशमा आउनुभयो के।
आस्थाजीको अनुसार उहाँले दुर्व्यवहार गर्नुभयो होइन, जे पाए त्यो बोल्नुभयो भन्नुहुन्छ। आस्थाजीको तपाईँले लाइभ भिडियो हेर्नुभयो, आस्थाजीले पनि त हुन्छ नि ड्यास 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 धेरै वर्डहरू बोल्नु भएको छ प्रहरीको लागि, त्यो चाहिँ कतिको जायज हो?
हजुर हजुर हजुर।
आवेशमा छ, रिसमा छु भन्ने त्यो बोल्न चाहिँ कतिको जायज?
त्यो बोल्नु हुँदैन थियो, उहाँले मिस्टेक गर्नुभयो। अब सुरुमा चाहिँ जुन प्रहरीले त्यस्तो व्यवहार गर्नुभयो उहाँ आवेशमा आएर बोल्नु भएको होला, त्यो त्यस्तो धेरै ठुलो इस्युमा लिनुभन्दा पनि त्यो एउटा सरल ढङ्गले कोही बेला अब हावाको बेग हुन्छ नि, आवेशमा जे कामहरू कोही बेला मिस्टेक गरिन्छ नि, त्यसलाई लिएर भुल अब माफ दिनुभए पनि हुन्छ आस्थाजीलाई जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
आस्थाजीलाई होइन प्रहरीले अब अनुसन्धान गर्ने, जेलसम्म जान सक्ने सम्भावना भनेर धेरै न्युजहरू आइरहेको छ।
हजुर। त्यसको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब आस्थाजीलाई अब प्रहरीमाथि चाहिँ हामीलाई एकदमै विश्वास छ। प्रहरीले हामीमाथि, हामी जनता, हामी कलाकार जो कसैलाई पनि एकदम धेरै सहयोग पुऱ्याउनु भएको छ होइन। उहाँहरूमाथि चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ आस्थाजीलाई त्यसरी केस नै चलाएर अब त्यसरी समाएर नै केस चलाउनु हुन्न होला, किनकि देशमा धेरै ठुलो त्योभन्दा ठुलो समस्याहरू गरिरहेको छ हाम्रो समाजमा, चेलीबेटी बेचबिखन लिएर अनि चोरी डकैती लागु औषध जस्तो निर्मला पन्तको घटना नै अहिलेसम्म अन्तर्राष्ट्रिय मुद्दा भए पनि यत्तिकै थाती रहिरहेको छ नि। त्यो कुराहरूले एकदम धेरै प्रहरीमाथि चाहिँ भार थपिरहेको बेला त्यो सानो कुरालाई भनेको भरमा त्यसरी गर्न उहाँहरू गर्नुहुन्न होला जसमा मैले बुझेअनुसार है, किनकि प्रहरी हाम्रो पनि साथी, हामी पनि प्रहरीको साथी है दुवैतर्फ। अनि उहाँले
प्रहरी मेरो साथी अनि प्रहरीले त भन्यो भन्दैमा होइन त्यो ड्युटीमा जस त्यो सानो इस्यु थियो होला होइन, हामीले हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि त त्यो दुवैजनाले अन्डरस्ट्यान्डिङ गरायो भए त्यो सानो कुरै थियो।
होइन त्यो हो कि तर पनि अब हजुर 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 सानो इस्यु अनि फेरि हजुर एकदमै त्यो सानो कुरा र सेकेन्ड पर्सनमा आस्थाजीले थोरै गल्ती गर्नुभयो, बोल्नमा मिस्टेक गर्नुभयो, उहाँ आवेशमा आएर बोल्नुभयो। सुरु त अब प्रहरी जो ड्युटीमा उहाँले गर्नुभयो, लास्टमा आएर आस्थाजीले पनि आफ्नो आवेशलाई चाहिँ कन्ट्रोल गर्नु भएन।
अब प्रहरीले जहाँसम्म लाग्छ सिसिटिभीको फुटेज जब बाहिर ल्याउनु भयो त्यसको मतलब म गलत छुइनँ भनेरै उहाँले ल्याउनु भयो, कारबाहीको लागि छानबिनको लागि उहाँहरूले माग पनि राख्नु भएछ।
हजुर।
त्यही अनुसार आस्थाजीलाई प्रहरीले टेकुमा बोलाएको पनि छ होइन। आस्थाजी सम्भवतः बाहिर हुनुहुन्छ, त्यही भएर पनि उपस्थित हुन सक्नु भएको छैन होला। त्यो बारेमा धेरैले खण्डन गर्दै न्युजहरू तारकातार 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 आइरहेको छ होइन। तपाईँ एउटा कलाकार, त्यहाँमाथि आस्थाजीकै जन्मथलो होइन, दोलखाली नै हुनुहुन्छ, आस्थाजीलाई कस्तो माग गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन आस्थाजी जो जहाँको हुनुभए पनि कलाकार हुनुभएको भए पनि नहुनु भएको भए पनि दोलखाली या जो अरू नै ठाउँको हुनुभएको पनि म के चाहन्छु भने चाहिँ जो कसैले पनि एउटा सर्वसाधारण पनि समस्यामा नपरोस्। आखिर प्रहरी नै समस्यामा पर्नु भएको रहेछ, उहाँमाथि नै दुर्व्यवहार भएको रहेछ भने पनि छानबिन हुन्छ होइन। तर पनि मलाई जहाँसम्म विश्वास लाग्छ कि त्यो सानो केसलाई, त्यस्तो केसलाई चाहिँ लिएर चाहिँ प्रहरीहरू चाहिँ त्यसरी समय खेर फाल्नुहुन्न जस्तो लाग्छ जहाँसम्म, किनकि उहाँहरूमाथि ठुलो जिम्मेवारी हुँदाहुँदै यति धेरै समस्याहरू समाजमा दिन प्रतिदिन घटिरहेको छ नि त।
त्यतातिर चाहिँ फोकस गर्नुहुन्छ होला। जहाँसम्म आस्थाजीको सानो बोलेको भरमा अब यसरी डन्ठ्यो भने यस्तो यस्तो भन्यो भनेर केसमा यता चाहिँ समय खेर फाल्दा चाहिँ प्रहरीमाथि चाहिँ जति हामीले विश्वास गरेको हुन्छ नि जनताहरूले, हामीले जो कसैले पनि त्यो विश्वास चाहिँ अलिक कम हुने चाहिँ उहाँहरूलाई पनि थाहा छ त्यो कुरा एकदम होइन। हामी जहाँसम्म होप गरौँ, विश्वास छ हामीलाई प्रहरीप्रति, त्यसरी समय खेर फाल्नुहुन्न र जहाँसम्म आस्थाजी आउनु भएपछि नर्मल एकदम सरल रूपमा बोलाउनु भएर सोधपुछ गरेर दुवैजनालाई सँगै राख्नु भएर के हो हजुर सल्भ हुन्छ।
त्यो केस त्यसरी सल्भ हुन्छ भन्ने अपेक्षा राखौँ।
जहाँसम्म मलाई चाहिँ एकदमै त्यही विश्वास लाग्छ, जहाँसम्म त्यस्तै हुन्छ होला।